आज म तपाईहरुलाई यो क्लासमा राइटिङ पार्ट अन्तर्गत पर्ने एडभर्टिजमेन्ट राइटिङ कसरी लेख्ने त त्यसको बारेमा म तपाईहरुलाई यो क्लासमा बुझाउनेछु। सो राइटिङ पार्ट तपाईहरुको बीबीएस सेकेन्ड इयरको एक्जामको लागि कति इम्पोर्टेन्ट छ त भन्दाखेरि राइटिङ पार्टबाट एक्जाममा तपाईलाई कन्फर्म 8 मार्क्सको क्वेसन सोध्छ र बढीमा 14 मार्क्स र म्याक्सिमम गयो भने 16 मार्क्ससम्मको क्वेसन तपाईलाई राइटिङ पार्टबाट आउन सक्छ। सो राइटिङ पार्टमा हामीले के के कुराहरू पढ्नुपर्छ त भन्दाखेरि राइटिङ पार्टमा तपाईहरुलाई मेमो लेख्न आउनु पर्यो है, नोटिस लेख्न आउनु पर्यो, लेटर राइटिङ अन्तर्गत cover letter writing, complaint letter writing जस्ता यस्ता बिजनेस लेटर राइटिङ तपाईहरुलाई आउनु पर्यो, इमेल राइटिङ आउनु पर्यो, एडभर्टिजमेन्ट राइटिङ आउनु पर्यो, प्रेस रिलिज राइटिङ आउनु पर्यो। यस्ता खालके राइटिङ तपाईलाई चाहिँ एक्जाममा आउनुपर्ने हुन्छ। यसले 8 मार्क्सदेखि म्याक्सिमम 16 मार्क्ससम्म चाहिँ कभर गर्ने गर्छ। सो तपाईलाई मेमो लेख्न आउँदैन, नोटिस लेख्न आउँदैन, लेटर लेख्न आउँदैन, हैन, इमेल लेख्न आउँदैन, प्रेस रिलिज लेख्न आउँदैन भने अलरेडी त्योसँग रिलेटेड मैले भिडियो बनाइसकेको छु। मैले डिस्क्रिप्सनमा लिङ्क राखिदिएको हुन्छु, त्यहाँ गएर तपाईँले त्यो भिडियो हेर्न सक्नुहुन्छ। साथसाथै तपाईँलाई एक्जाममा केस स्टडी पनि सोध्छ। सो केस स्टडी तपाईँलाई लेख्न आउँदैन भने पनि ट्रिकसहित कसरी गर्ने त त्यसको भिडियो मैले अलरेडी बनाइसकेको छु। मुनि डिस्क्रिप्सन अथवा कमेन्ट बक्समा लिङ्क राखिदिएको हुन्छु, त्यहाँ गएर तपाईँले हेर्न सक्नुहुन्छ। साथसाथै बिजनेस कम्युनिकेसनमा पढ्नुपर्ने भिजन पार्टको पनि धेरै समरीहरू मैले नेपालीमा क्लियरली बुझिने गरी एक्सप्लेन गरिदिएको छु। मुनि डिस्क्रिप्सनमा लिङ्क राखिदिएको हुन्छु, त्यहाँ गएर तपाईँले भिजन पार्टको सबै समरीहरू पनि सुन्न सक्नुहुन्छ। र आज हामी चाहिँ के पढ्दैछौँ, एउटा राम्रो एडभर्टिजमेन्ट एक्जाममा कसरी गर्ने त, त्यसको फर्म्याट कस्तो हुन्छ, के के कुरा फलो गरे, के ट्रिक फलो गरे भने इजिली म एडभर्टिजमेन्ट राइटिङ लेख्न सक्छु त। आज हामी यो क्लासमा त्यही कुरालाई डिस्कस गर्नेछौँ। सो भिडियो मन पर्यो भने भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला।
ल अब हामी जान्छौँ एडभर्टिजमेन्ट राइटिङतर्फ। अब सपोज हाम्रो एउटा कम्पनी छ अरे, त्यो कम्पनीकोमा चाहिँ मैले एउटा सामान बनाएँ अरे। अब त्यो सामान बनाएको कुरा त मलाई मात्रै थाहा छ नि त, किन्ने मान्छेहरूलाई त थाहा छैन। सो सबैलाई थाहा होस् भन्नको लागि हामी के गर्छौँ त, विज्ञापन लेख्छौँ। टिभीमा छ भने त त्यो देखिन्छ। हामीले राइटिङ अथवा कुनै न्युज पेपरहरूमा दिनु पऱ्यो भने त हामीले त एउटा एडभर्टिजमेन्टको डिजाइन बनाएर दिनुपर्ने हुन्छ, एउटा स्याम्पल बनाएर दिनुपर्ने हुन्छ। हो, त्यही स्याम्पल बनाएर दिनु नै के हो त, एडभर्टिजमेन्ट राइटिङ। सो एडभर्टिजमेन्ट लेख्ने धेरै तरिकाहरू हुन्छन्, धेरै फर्मेटहरू हुन्छन्। त्यो मध्ये तपाईँको एक्जाममा सजिलो होस् भनेर चाहिँ मैले एउटा फर्मेट बनाइदिएको छु। यो फर्मेट फलो गर्नुभयो भने धेरै दिमाग तपाईँले लगाइराख्नु परेन, सजिलैसँग जुनसुकै एडभर्टिजमेन्ट आए पनि तपाईँ बनाउन सक्नुहुन्छ। जस्तै हामीलाई चाहिँ एउटा स्याम्पल बनाऊ एडभर्टिजमेन्टको स्याम्पूको, जुन चाहिँ न्युज पेपरमा पब्लिस गर्नु छ भनेर एक्जाममा सोधेको क्वेसन हो यो। यसरी नै हामीलाई एक्जाममा सोध्छ, एउटा एडभर्टिजमेन्ट बनाऊ, के को बारेमा बनाऊ भनेर अलरेडी भनेको हुन्छ। सो अब हामीलाई स्याम्पूको बारेमा बनाउनु भनेको छ। सो मान्छे स्याम्पू किन प्रयोग गर्छन् त भन्दाखेरि कपाल एकदम ओइली भयो भने, कपालमा ड्यान्ड्रफ भयो भने, होइन, अब कपाल एकदम डल देखियो भने हामी स्याम्पू प्रयोग गर्छौँ नि त। हो, त्यो चाहिँ मेरो स्याम्पूले हटाउँछ है भन्ने कुराले हामीले एडभर्टिजमेन्ट लेख्नुपर्ने हुन्छ। हामीले त्यसरी लेखेनौँ भने त कोही पनि हाम्रो स्याम्पूमा केही फरक, अरू स्याम्पूभन्दा हाम्रो स्याम्पूमा केही फरक छ जस्तो देखिँदैन र कोही पनि अट्र्याक्ट हुँदैन। सो हामीले चाहिँ एडभर्टिजमेन्ट लेख्दाखेरि चाहिँ जहिले पनि क्याची हेडलाइनलाई लेख्नुपर्ने हुन्छ। सो हाम्रो हेडिङ जहिले पनि क्याची हुनुपर्छ, भनेको अरूलाई तान्ने, अट्र्याक्ट गर्ने हुनुपर्छ। सो आफै एउटा क्याची हेडलाइन तपाईँ लेख्न सक्नुहुन्छ भने बेस्ट, लेख्न सक्नुहुन्न भने यो रुललाई तपाईँले फलो गर्ने। सो हामीले के लेख्ने त भन्दाखेरि से गुड बाई टु। जहिले पनि एडभर्टिजमेन्ट लेख्दाखेरि हेडिङमा जहिले पनि से गुड बाई टु भनेर लेख्ने। के कुरालाई हामी गुड बाई गर्ने त? जस्तै स्याम्पूको बारेमा हामी एडभर्टिजमेन्ट लेख्दैछौँ भने त स्याम्पू त हामी कपाललाई सिल्की बनाउनको लागि, राम्रो बनाउनको लागि प्रयोग गर्छौँ नि त। सो हामी के भन्ने त, say good bye to dull hair, अथवा say good bye to dandruff hair, अथवा say good bye to unmanageable hair भनेर यसरी लेख्ने स्याम्पूको बारेमा। अब जस्तै अब तपाईँलाई अरू नै प्रोडक्ट दियो, जस्तै चक्लेटको बारेमा भनौँ एउटा एडभर्टिजमेन्ट लेख भन्यो भने say good bye to tasteless chocolate, अरू टेस्टलेस चक्लेटलाई चाहिँ गुड बाई गर, अनि इन्ट्रोड्युसिङ the new, अनि आफ्नो चक्लेटको नाम लेखिदिने। हो, यसरी हामीले एउटा हेडिङ लेख्नुपर्ने हुन्छ। जस्तै अब मोबाइलको बारेमा छ भने say good bye to slow phone and blurry photos भनेको एकदम स्लो फोन र एकदमै नराम्रो फोटो आउने फोनलाई चाहिँ गुड बाई गरिदिनु। सो इन्ट्रोड्युसिङ the new अनि आफ्नो फोनको नाम भनेर यसरी लेखिदिने। सो के प्रोडक्टको बारेमा तपाईँ लेख्न आँट्दै हुनुहुन्छ, त्यसले के समस्यालाई चाहिँ गुड बाई गरिदिन्छ त, त्यो गुड बाई तपाईँले यहाँ लेख्नु पर्यो र आफ्नो प्रोडक्टको एउटा नाम दिएर चाहिँ त्यो प्रोडक्टको नाम चाहिँ यो अल न्यू पछाडि चाहिँ लेखिदिनु पर्यो। सो हामी के गर्छौँ त यहाँ, say good bye to dull lifeless hair, introducing the new silk shine shampoo भनेको यो चाहिँ हाम्रो अहिलेको अब स्याम्पूको नाम एउटा एजम गरेर मैले राखिदिएँ। अब त्यस पछाडि यो पार्ट आउँछ। सो यो पार्ट कसरी लेख्ने त, यो भनेको हेडिङ पार्ट भयो, अब यो भनेको बडी पार्ट भयो।
र यो पार्ट भनेको इन्ड पार्ट भयो। सो अब हामी यो बडी पार्टमा चाहिँ केबाट स्टार्ट गर्ने त? टायर्ड अफ भनेको केबाट तपाईँ दिक्क हुनुभएको छ त भन्दाखेरि तपाईँ यही समस्याबाट दिक्क हुनुभएको छ क्या। सो यहाँ मैले यसरी डल लाइफलेस हेयर लेखेको छु भने तपाईँले पनि यहाँ त्यही कुरा लेखिदिने क्या। तपाईँले यो गुड बाई टुमा जे लेख्नुभयो त्यही कुरालाई टायर्ड अफमा लेखिदिँदा हुन्छ, अथवा हल्का मिलाएर लेख्नुहुन्छ भने लेख्नु। जस्तै अब म चाहिँ एकदम ओइली हेयरबाट चाहिँ दिक्क भएको थिएँ भने टायर्ड अफ ओइली हेयर भनेर लेखिदिने क्या। सो के कुराबाट दिक्क भइरहेको छ त कस्टमर, तपाईँले एजुम गरेर त्यो कुरालाई चाहिँ यहाँ लेखिदिने। र अपग्रेड टु, अब ओइली हेयरलाई हटाएर अपग्रेड टु सिल्की हेयर अथवा अपग्रेड टु के प्रोडक्ट हो त त्यसको बारेमा चाहिँ तपाईँले त्यहाँ लेखिदिने। जस्तै मैले यहाँ कसरी लेखेँ त भन्दाखेरि tired of frizzy unmanageable hair, upgrade to luxurious feel salon quality hair every day भनेर कस्तो कपाल थियो र के कुरामा कस्तो थियो त्यो पहिला र अहिले के कुरामा अपग्रेड हुने भन्ने कुरा चाहिँ हामीले यो भागमा चाहिँ तपाईँले लेख्नुपर्ने हुन्छ। र त्यस पछाडि हामीले why choose, अब किन त्यही कुराले चुज गर्ने त भन्ने कुरालाई चाहिँ पोइन्ट वाइज फर्ममा लेख्नुपर्ने हुन्छ। अब यहाँ चाहिँ तपाईँले के लेख्नु पऱ्यो त त्यसको फिचरहरू लेख्नु पऱ्यो। जस्तै why choose, अब कुनै स्मार्टफोन छ भने किन यो स्मार्टफोनलाई चुज गर्ने त, why choose त्यो स्मार्टफोनको नेम, why choose कुनै प्रोडक्ट छ भने त्यो प्रोडक्टको नेम तपाईँले यहाँ लेख्नुपर्ने हुन्छ why choose पछाडि। र त्यसका फिचरहरू, स्मार्टफोन छ भने 100 मेगापिक्सलको क्यामेरा छ, जस्तै क्यामेरा 100 मेगापिक्सल, 12 GB RAM होइन। अनि अर्को भनेको तपाईँको के हुनसक्छ, जस्तै अब गेमिङ प्रोसेसर भनेर यसरी तपाईँले त्यसको फिचरलाई लेखिदिने। अब जस्तै अब स्याम्पूको छ भने के हुनसक्छ त भन्दाखेरि यसले चाहिँ तपाईँको ओइललाई हटाइदिने काम गर्छ, तपाईँको हेयरलाई चाहिँ स्ट्रङ होइन, ब्रेक हुनबाट बचाउँछ, यसलाई स्मुथ बनाउँछ होइन, र यो सबै हेयरको लागि सुइटेबल छ भनेको छ। यानि त्यो प्रोडक्टको फिचरलाई तपाईँले चाहिँ यो why choose पछाडि चाहिँ बुलेट फर्ममा लेख्नुपर्ने हुन्छ। त्यस पछाडि अरू सबै पार्ट भनेको त सेम यही साथ दिने हो। Don't miss out, limited stock available, visit your nearest store today or order online at, अनि यहाँ वेबसाइटको नाम, उसको कुनै वेबसाइट एउटा क्रिएट गरिदिने, वेबसाइटको नाम लेखिदिने र त्यो अर्गनाइजेसनको नाम, फोन नम्बर, इमेल, यो सबै तपाईँले आफैले क्रिएट गर्नुपर्ने हुन्छ। एउटा कुनै नाम राखिदिने अर्गनाइजेसनको, फोन नम्बर, इमेल। सो यसरी तपाईँ एउटा राम्रो एडभर्टिजमेन्ट लेख्न सक्नुहुन्छ। फेरि एकचोटि म हल्का रिभाइज गरिदिन्छु, योपालि एडभर्टिजमेन्ट राइटिङ तपाईँको एक्जाममा सोध्ने चान्स छ, फेरि एकचोटि म तपाईँहरूलाई रिभाइज गरिदिन्छु। सो एडभर्टिजमेन्ट लेख्दाखेरि तपाईँले चाहिँ मैले दिएको यो फर्मेटलाई फलो गर्नुभयो भने, यो फर्मेट अनुसार तपाईँले चाहिँ कुनै प्रोडक्ट अथवा सर्भिसको एडभर्टिजमेन्ट लेख्नुभयो भने सजिलैसँग एक्जाममा लेख्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले जस्ट केही कुरालाई याद गर्ने बित्तिकै तपाईँ यो फर्मेट अनुसार जुनसुकै कुराको पनि एडभर्टिजमेन्ट लेख्न सक्नुहुन्छ। सो सबसे सुरुमा हामीले यो फर्मेट अनुसार एडभर्टिजमेन्टलाई कसरी स्टार्ट गर्ने त भन्दाखेरि से गुड बाई टु भनेर स्टार्ट गर्ने। जस्तै अब तपाईँको प्रोडक्ट किनिसकेपछि के कुरालाई हामीले बाई गर्छौँ त, के कुरालाई हामीले टाटा गर्छौँ त, त्यो कुरा यहाँ लेख्नु पऱ्यो। जस्तै अब मेरो स्याम्पू किनिसकेपछि त तिम्रो ओइली हेयर पनि हट्छ, अनम्यानेजेबल हेयर पनि हट्छ भने say good bye to oily hair and unmanageable hair भनेर यसरी लेखिदिने। अनि इन्ट्रोड्युसिङ the all new, के कुराले हटाउँछ त भन्दाखेरि आफ्नो प्रोडक्टको नाम चाहिँ यो न्यू पछाडि लेखिदिने। अब जस्तै मैले चाहिँ अब XYZ shampoo भनेर लेखिदिएँ, अथवा मोबाइल छ भने XYZ phone भनेर लेखिदिने, XYZ smartphone भनेर लेखिदिने। सो यसरी के को बारेमा भनेको छ त्यसको चाहिँ प्रोडक्टको नाम चाहिँ यहाँ तपाईँले लेखिदिने। अब यो टायर्ड अफ पछाडि लेख्न केही पनि समस्या छैन, यही से गुड बाई टूमा जे लेखेको थियो त्यही कुरालाई कपी पेस्ट गरिदिने। टायर्ड अफ ओइली हेयर र अनम्यानेजेबल हेयर भनेर यहाँ लेखिदिने। र यो क्वेसन मार्क दिन चाहिँ यहाँ मैले क्वेसन मार्क दिएको छु, जुन जुनमा त्यो क्वेसन मार्क दिन चाहिँ नबिर्सिनु होला। अनि त्यस पछाडि अपग्रेड टु, अब ओइली हेयर पहिले थियो भने अब केमा अपग्रेड हुने त भन्दाखेरि सिल्की हेयर अथवा natural hair, upgrade to natural hair using, अनि त्यो प्रोडक्टको नाम लेखिदिने। सो यसरी के कुरामा अपग्रेड हुने भन्ने कुरा चाहिँ यहाँ तपाईँले लेखिदिने। अनि त्यस पछाडि तपाईँले why choose, किन त्यो कुरालाई चुज गर्ने भन्ने कुरा चाहिँ यहाँ बुलेट फर्ममा तपाईँले के लेखिदिने त त्यसको फिचर लेखिदिने। जस्तै अब स्याम्पूको बारेमा why choose अब XYZ shampoo, यहाँ चाहिँ तपाईँले प्रोडक्टको नाम लेख्नु पऱ्यो। Why choose XYZ shampoo भन्दाखेरि यसले चाहिँ तपाईँको ओइली हेयरलाई हटाउँछ, डेन्ड्रफलाई हटाइदिन्छ, यो तपाईँले चाहिँ वान्स अ डे युज गर्नुपर्ने हुन्छ। त्यो प्रोडक्टको बारेमा फिचर भनिदिने अथवा त्यसले के बेनिफिट गर्छ त, why choose, यसलाई किन चुज गर्ने त भन्ने कुरा चाहिँ तपाईँले बुलेट फर्ममा लगभग 4-5वटा बुलेट युज गरेर लेखिदिने। र त्यस पछाडि तपाईँले सेम यही कुरालाई कपी पेस्ट गरिदिने, यसमा धेरै केही सोच्नु परेन। Don't miss out, limited stock available, visit us nearest store today अथवा अनलाइन अर्डर एट, यहाँ वेबसाइटको नाम एउटा क्रिएट गरिदिने, जस्तै xyz.com होइन, अनि अर्गनाइजेसनको नाम एउटा कुनै लेखिदिने, XYZ shampoo private limited भनेर लेखिदिने, एउटा फोन नम्बर लेखिदिने र एउटा उसको इमेल एड्रेस लेखिदिने। सो यसरी तपाईँ जुनसुकै एडभर्टिजमेन्ट भनोस्, कुनै प्रोडक्टको भनोस्, कुनै सर्भिसको भनोस्, यही स्ट्रक्चर फलो गर्नुभयो भने तपाईँलाई एक्जाममा सजिलैसँग तपाईँले चाहिँ एडभर्टिजमेन्ट राइटिङ पनि लेख्न सक्नुहुन्छ। सो एकचोटि म तपाईँहरूलाई यो स्लाइड पनि पठाइदिएको हुन्छु, त्यो स्लाइडबाट चाहिँ एकचोटि आफै हेरेर एकचोटि आफै गर्न पनि ट्राई गर्नु होला। तपाईँलाई एक्जाममा क्वेसन यसरी नै सोध्छ।